बालेनलाई पहिलो गाँसमै लाग्यो ढुंगा, बञ्चरेमा फोहोर लैजान रोक, स्थानीयवासी आन्दोलनमा। नवनिर्वाचित प्रधानमन्त्रीका रूपमा कार्यभार सम्हाल्न लागेका बालेन शाहका लागि बञ्चरे डाँडाको फोहोर व्यवस्थापन पुनः एकपटक मुख्य चुनौती बनेर उभिएको छ। यसअघि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा फोहोर व्यवस्थापनमा विदेशी हस्तक्षेपको तर्क दिँदै आएका बालेन शाह अब देशकै प्रमुख कार्यकारी भूमिकामा रहँदा पनि पुरानै समस्याले उनलाई घेरेको छ। जेनजी पुस्ताको आशा र भरोसा जितेर सत्ताको बागडोर सम्हाल्न लागेका शाहका लागि यो समस्या पहिलो गाँसमै ढुंगा साबित भएको छ। 1. बञ्चरे डाँडामा पुनः अवरोध, किन रिसाए स्थानीय? नुवाकोटको ककनी र धादिङको धुनीबेसी नगरपालिकाका प्रभावित स्थानीय बासिन्दाले विगतका सहमति कार्यान्वयन नभएको भन्दै फोहोर विसर्जनमा पूर्ण रोक लगाएका छन्। स्थानीय निरञ्जन सञ्जेलका अनुसार सरकार र महानगरपालिकाले पटक पटक उधारो सहमति मात्र गरेको बताएका छन्। सडकमा उत्रिएका स्थानीयले फोहोर बोकेर आएका गाडीलाई सीमा क्षेत्र ढाडेबाटै फिर्ता पठाएका छन्। स्थानीयको मुख्य आक्रोश सहरी विकास मन्त्रालय र महानगरपालिकासँग भएका बुँदागत सम्झौताहरू अलपत्र पर्नुमा छ। गत कार्तिक 16 गते सहरी विकास मन्त्री कुलमान घिसिङले दिएको आश्वासन समेत पुरा नभएपछि स्थानीयले यसपटक वारपारको आन्दोलन थालेका हुन्। नम्बर 2, ऐतिहासिक पृष्ठभूमि। राणाकालदेखि बञ्चरे डाँडासम्म नेपालमा फोहोर व्यवस्थापनको इतिहास हेर्दा सन् 1891मा चन्द्र शमशेरले सफाई अड्डा स्थापना गरी व्यवस्थित गर्न खोजेको देखिन्छ। सन् 1980को दशकसम्म काठमाडौँको फोहोर बागमती र विष्णुमती किनारमा फालिन्थ्यो। जनसङ्ख्याको चाप बढेपछि जर्मन प्राविधिक सहयोग GTZ मार्फत गोकर्णमा ल्यान्डफिल्ड साइट बनाइयो। गोकर्णको क्षमता सकिएपछि विकल्पका रूपमा सिसडोल र अन्तत बञ्चरे डाँडा छानिएको थियो। तर वैज्ञानिक व्यवस्थापन स्यानिटरी ल्यान्डफिल्ड भन्दा पनि डम्पिङ मात्र गर्ने प्रवृत्तिले 18 किलोमिटर टाढाको यो क्षेत्र अहिले मानव स्वास्थ्यका लागि गम्भीर खतरा बनेको छ। समस्याका गहिरा जरा, तदर्थवाद र राजनीतिक स्वार्थ। फोहोर व्यवस्थापन नहुनुमा मुख्य तीन कारण देखिन्छन्। तदर्थवाद, पदाधिकारीहरू आफू पदमा रहन्जेल मात्र समस्या टार्न खोज्ने र दीर्घकालीन योजनामा ध्यानै नदिने। सम्झौता उल्लङ्घन, वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदन अनुसार काम नगर्नु र प्रभावित क्षेत्रका जनतालाई दिइने भनिएको शिक्षा, स्वास्थ्य र पूर्वाधारका प्रतिबद्धता पुरा नहुनु। स्रोतमा वर्गीकरणको अभाव, कुल फोहोरको ठूलो हिस्सा कुहिने भए पनि स्रोतमा वर्गीकरण नगरी सबै फोहोर बञ्चरे डाँडा पुर्याउँदा साइटको आयु छिटो सकिएको छ। 4. बालेनका लागि अबको बाटो, समाधानका उपाय। बालेन शाह अब केवल एउटा सहरको मेयर मात्र होइनन्, राष्ट्रकै प्रधानमन्त्री हुने भएकाले उनलाई राष्ट्रिय प्राथमिकताका आयोजनाका रूपमा हेर्नुपर्ने देखिन्छ। समाधानका लागि के के गर्न आवश्यक छ? स्रोतमा वर्गीकरण, घर घरबाटै कुहिने र नकुहिने फोहोर छुट्याउने कार्यलाई कडाइका साथ लागू गर्ने, प्रविधिमा लगानी, फोहोरमा ऊर्जा वा मल बनाउने कारखाना स्थापना गरी ल्यान्डफिल्ड साइटमा जाने फोहोरको मात्रा 80% घटाउने, प्रभावित क्षेत्रको विकास, बञ्चरे डाँडासँग भएका सडक कालोपत्रे, मुआब्जा र स्वास्थ्य बिमा मागहरू उधारो होइन नगदमा कार्यान्वयन गर्ने, लिचेट व्यवस्थापन, फोहोरबाट निस्किने विषालु तरल पदार्थ लिचेट खोलामा मिसिन नदिई प्रशोधन गर्ने। बालेन शाहको जेनजी सरकारका लागि फोहोर व्यवस्थापन एक परीक्षा हो। यदि उनले विगतमा जस्तै अरूलाई दोष दिएर मात्र बसिरह्यो भने उनको लोकप्रियतामा ह्रास आउन सक्छ। तर यदि इमान्दारिताका साथ स्थानीयलाई विश्वासमा लिएर वैज्ञानिक व्यवस्थापन सुरु गरे भने यसले नेपालका अन्य नगर त्यसैगरी अन्य देशहरूका लागि पनि एउटा सफल नमुना मोडल पेश गर्नेछ। आशा छ रवि बालेन सरकारले यो समस्या पुरा गर्नेछ।